भनेको छ हाम्रो सामान, हामीले फाल्ने सामान फालिदिन्छु, राम्रो सामान लगेर जान्छु, हामी कि कोठामा जान्छु, हामी कहाँ जान्छु, उहाँले टाउको किन दुखेको? एक छाक भात दिन नसक्ने सरकार कुखानेले आज यहाँ यत्रो फोहोर बसेर तपाईँले लिएर आएको होइन त? एकजनालाई 5000 पैसा मागेर मैले खाएको भात मलाई यिनीहरूलाई उद्धार गरिदिएर मैले सरकार मागेर सुइरहेको, मलाई त्यस्तो गरेको यिनीहरूले।
फेरि यता हेर्नु।
बिहान ल्याएको पानी पनि बेलुका फर्केर लगेको यिनीहरूले, भात पनि नदिएको त्यतिकै।
होइन, उहाँहरूलाई चित्त वाइसिएल गरौँ, उहाँलाई वाइसिएल लगाउनु पर्यो अरे यहाँ आएर।
होइन सर, होइन सर, भन्नु
ल के अरे तपाईँले वाइसिएल लिएर यो किन आएको?
पर्दैन, वाइसिएल साइसिएल पर्दैन हामीलाई, पर्दैन हामीलाई, हामी वाइसिएल साइसिएल चाहिँदैन हामीलाई, भन्नु तपाईँले।
उता फर्किनु न, उता फर्किनु ल। के उहाँलाई वाइसिएल रे, उहाँलाई वाइसिएल लगाउनु पर्यो अरे यहाँ आएर।
सुन्नु उहाँ सुन्नु, मैले यहाँ म समस्या समाधान गर्ने यो कुरा सुन्नु।
तपाईँ सुन्नु न, यो पार्टीको टोपी खोलेर आउनुहोस्।
मान्छेहरू जाँच एकै ठाउँ पढ्नु तपाईँ होइन।
के हो मुला भनेको? के हो मुला भनेको? के सरकारी मान्छेले बोल्ने यही हो? मुला भनेको के हो? के हो मुला भनेको? मुला भनेको के हो? के हो मुला भनेको? के त वर्दी छ भन्दैमा जे पाए त्यही गर्न पाइन्छ नागरिकलाई?
ठिक छैन। सुकुम्बासीहरूको पनि इज्जत छ। एकछिन, केही डिस्टर्ब भएको छैन। यो लाइभ गर्नुहोस् है, यो लाइभ गर्नु।
यहाँ प्रहरीले यसरी यो तपाईँ यस देख्न सक्नुहुन्छ, यो प्रहरीले यसरी दमन गरिरहेको छ। 25,000 दिएर उहाँहरूले छोड्न लाउने हो।
होइन, सरकारले एउटा परिकल्पना गरेर चाहिँ व्यवस्थापन गर्न प्रयास त गरे हो नि त, प्रयासै नगरे होइन।
व्यवस्थापन 25,000मा हुन्छ त? जो चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई 25,000मा सरकारले व्यवस्थापन गर्छ।
तर एट the same time म सुकुम्बासी हो, मेरो नाममा कुनै पनि जग्गा सम्पत्ति छैन भनेर उहाँहरू लिस्टेड पनि त हुनु पर्यो नि त।
थबथालीको सुकुम्बासीले अब ज्यान फाल्नु तयार छु, प्राण तान्नु। यिनीहरूले कति दिन भेडा बाख्रा जस्तो कहाँ लगेर थुन्छ, हामी डराउँदैन। निक्लिने दिन कि सिंहदरबारभित्र कि हामीले गोलडाभित्र आत्महत्या गरेर हामीले जलाउने भने हामीले भन्।
उहाँहरूलाई अहिले खरिपाटीको सुरक्षित ठाउँमा यस्तो चाहिँ जोखिमपूर्ण ठाउँबाट सुरक्षित लाँदैछौँ। जुन चाहिँ जग्गाको विकल्प नहुन्जेलसम्मलाई खरिपाटीको होल्डिङ सेन्टरमा राख्ने अनि जग्गाको विकल्प भइसकेपछि उहाँहरूलाई बाहिर लैजाने। त्यसमाथि पनि उहाँहरू चाहिँ कोठामा बस्न चाहनुहुन्छ भने उहाँलाई कोठामा बस्ने पनि हामी कोठामा सुरक्षित स्थानमा हामी पुर्याइदिन्छौँ।
कोठा तपाईँहरूले खोजिदिनुहुन्छ?
होइन, उहाँले खोज्ने, खोजेर म जान्छु भन्नेलाई खोज्ने, नत्र हामी त होल्डिङ सेन्टरमा राखिदिने।
बेडै बोकेर यसरी निकालिरहेको अवस्था छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो होल्डिङ सेन्टर भित्र पस्न
होइन, यहाँ आउनु पऱ्यो, गिरीमन्दिर आउनु पऱ्यो, जिम्मा लिएर लानु पऱ्यो। मऱ्यो भने सरकारले भोग्ने, बिमारी भयो भने सरकारले हेर्ने।
बिरामीले खाने औषधि सबै एउटै छैन, सबै बिग्रेको छ। बच्चाको किताबहरू सबै गइसक्यो, लुगाहरू एउटै पनि छैन, लाउने लुगा पनि जम्मै भिजेको छ।
के भन्नुभयो? मैले आवेगमा आएर आफ्नो पीडा पोखेँ भन्नुभयो कि के भन्नुभयो?
हजुर, त्यो त अब आवेग त हो नि, हेर्नु न, त्यहाँ पनि होइन क्षति भयो, भत्कियो सामान, त्यहाँ पनि अलिकति नोक्सानै भयो, यहाँ पनि गयो, यहाँ त झन् अब सबै गयो।
तपाईँहरूको भात चाहिँदैन, रात चाहिँदैन, हामी कोठामा जानु सक्छ, हामी भविष्यमा भोलिसम्म। तपाईँले किन टाउको दुखाउनु? तपाईँले त्यो सामान मात्रै उडाएर हेर्नु न मैले के गर्दो रहेछ, बुझ्नुभयो? भोलि तपाईँहरूको जागिर फुसाउनु पार्छु मैले।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो जुन चाहिँ सुकुम्बासीहरूलाई जो होल्डिङ सेन्टरमा राखिएको थियो भने यति बेला त्यो जुन हिलोले जुन पानीले सबै भिजेका कपडाहरूलाई यसरी यहाँ सशस्त्र प्रहरीहरूको सहयोगद्वारा यसरी यहाँ निकालिँदैछ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ, यसरी बेडै बोकेर यसरी निकालिरहेको अवस्था छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो होल्डिङ सेन्टर राधास्वामी होल्डिङ सेन्टरको दृश्य हो। यसरी देख्न सक्नुहुन्छ होल्डिङ सेन्टरबाट यसरी निकालिँदैछ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। जब हिजो राति परेको मुसलधारे पानीले होल्डिङ सेन्टर एकदमै डुबान परेको थियो, त्यो डुबानका उसमा यति बेला तपाईँ देख्न सक्नुहुन्छ यति बेला सशस्त्र प्रहरीहरूको मद्दतले यो भिजेका लुगा कपडाहरूलाई यसरी बाहिर निकालिँदैछ। यो दृश्य तपाईँलाई हामी यो सुकुम्बासीलाई होल्डिङ गरेर राखेको ठाउँको यो दृश्य देखाइरहेका छौँ। यो होल्डिङ सेन्टरको दृश्य हो।
यति बेला सशस्त्र प्रहरी बलको द्वारा यसरी यहाँभित्र भिजेका लुगा कपडाहरूलाई यसरी सशस्त्र प्रहरीको मद्दतबाट यसरी निकालिँदैछ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँ ठुलो मात्रामा सशस्त्र प्रहरीहरू देख्न सक्नुहुन्छ। यो पुरिएको जुन पानी र हिलोको पुरिएको थियो, त्यो पुरिएको सामानहरूलाई यसरी उद्धार गर्दैछन् यो ट्रलीको मद्दतले।
किन हाम्रो बच्चा स्कुल चेन्ज गर्ने? कति बच्चाको चेन्ज गर्ने? त्यहाँ लाने बित्तिकै स्कुल भर्ना गर्नु पर्यो। भोलि पर्सिदेखि बच्चालाई हामीलाई खाना दिनु पर्यो, पानी दिनु पर्यो, सबै सेवा सुविधा हुनु पर्यो। कपडा धरी दिनुपर्छ त्यहाँ। त्यहाँ भात पनि नदियाउनु त अस्ति जस्तो हुन्छ। लिखित गर्नु भन्नु न, लिखितमा। बच्चा चाहिँ यहाँ जान्छ है, बच्चा कति सानो
यसरी सामानहरू, सुकुम्बासीहरूको सामानहरू यसरी निकालिरहेको अवस्था छ।
डुबानमा परे पनि यहाँका उद्धारको काम भइरहेको छ, तर एक बोतल पानी पनि हामीलाई दिइएन भन्ने गुनासो।
सञ्चार माध्यमलाई पनि भित्र पस्न
मात्रै होइन, यहाँ आउनु पर्यो, गिटी बित्तिकै आउनु पर्यो, जिम्मा लिएर लानु पर्यो। मऱ्यो भने सरकारले भोग्ने, बिमारी भयो भने सरकारले हेर्ने। त्यो फज्याङ फुज्याङको कुरो सुन्दैन अब सुकुम्बासी।
हिजो यहाँ चुर्लुम्म डुबेपछि जुन रातभरिको वर्षाका कारण राति करिब 2 बजेतिर यो सुकुम्बासीलाई राखिएको यो होल्डिङ सेन्टर, राधास्वामी होल्डिङ सेन्टर डुबेपछि सुकुम्बासीहरूको बिचल्नी भएको अवस्था छ भने र यति बेला नेपाल प्रहरी सशस्त्र प्रहरीको सहयोगमा तपाईँ देख्न सक्नुहुन्छ ती डुबेका सामानहरूलाई निकालिएर यसरी बाहिर राखिएको अवस्था छ। यो सामानलाई भने अब यो होल्डिङ सेन्टर यहाँ डुबिसकेपछि सरकारले अन्त कतै फेरि यहाँ रहेका होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी आम नागरिकहरूलाई भने यति बेला सरकारले फेरि अनन्तर कतै अन्तै कुनै ठाउँमा उहाँहरूलाई सिफ्ट गर्ने अथवा सार्ने कार्य हुने भन्ने कुराहरू यहाँ जानकारी भएको
हिजो राति कति बजेबाट चाहिँ यहाँहरूको यहाँ चाहिँ पानी पसेको हो, डुबान भएको?
राति त्यही 12 बजे, 11:30 12 बजीदेखि हो, कोही सुतेको छैन 12 बजे।
है।
रातिदेखि?
यहाँ चाहिँ कति तपाईँहरू कतिजना परिवार थिए अनि यो जुन अहिले पुरै प्रभावित भएको अवस्था भयो, के छ यहाँ चाहिँ?
अहिले हामी 55 धुरी छ यहाँ बस्ने चाहिँ 300 कति परिवार चाहिँ बस्छौँ हामी यहाँ। अनि अहिले यहाँबाट कहाँ खरीपाटी लाने भनिरहनु भएको छ। अनि हामी चाहिँ नजाने, किनभने उहाँलाई त जसरी नै यहाँबाट निकाल्नै छ, अस्तिदेखि निक्लिनु भनेर खानाहरू सबै बन्द गर्नुभएको। अनि शान्ति सेवा भन्नेले चाहिँ उनीहरूको त त्यो संस्था हो नि त, उनीहरूले चाहिँ जबरजस्ती खाना ल्याएर दिइरहेछ होइन, न त खाना सबै रोकिसक्यो त्यो अस्ति नै। अनि कतिले
ए अहिले खाना तपाईँहरूले यो सत्सङ्गमले खुवाइरहेको हो, सरकारले छैन?
खाना त अस्ति रोकिसक्यो, उहाँलाई पनि धम्की दिइसक्यो अरे खाना नलानु भनेर, तर उनीहरूले चाहिँ जबरजस्ती गरेर पनि लिएर आउनु भएको छ खाना।
ए आज सबैजनाले
साह्रै साह्रै गाह्रो भयो है तपाईँहरूलाई,
खाना खाएको छैन, कतिजनालाई भोक लागेर बाहिर बाहिर, कतिजना त खाएकै छैन, आफ्नो सामानहरू हिलो सफा गर्दै ठिक भइरहेछ।
अहिलेसम्म खाना खानु भएको छैन?
साह्रै गाह्रो भयो है।
साह्रै गाह्रो छ। अब यहाँबाट लाने भन्नुहुन्छ, 2-3 दिनको लागि त्यहाँ लगेर छोडिदिएर होटलतिर लगेर, पहिला कति मान्छेलाई नै होटल लगेर छोडेकै छ त। त्यस्तै गर्न त हामी किन जानु होटल, बरु यहीँ साइडमा यसरी छेउमा त्यहाँ खोला आउँछ नि, यहाँ बसौँला हामी, बच्चाहरू पनि सबै यतै बसेर पढिरहेछ नि त। अब 2-3 दिनको लागि कहाँ लगेर राख्छ के भनेर सरकारले नै भन्नु पऱ्यो, तपाईँहरू व्यवस्था नभएसम्म त्यहाँ तपाईँहरूलाई सुरक्षित राख्छु भनेर लानु पऱ्यो। अब यतिकै झुकाएर बच्चाहरूलाई पनि लगिसक्यो,
अघि त एक टिम स्मृति भवन, त्यसपछि सांस्कृतिक केन्द्रमा लग्यो भन्छ, कहाँ कहाँ लगेछ यहाँका?
खै कहाँ लगेको थाहै छैन। बच्चाहरूलाई लोभ देखाएर तिमीहरूलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर चाहिँ बच्चाहरू भागिसक्यो, बच्चाहरू कतिलाई लगिसक्यो। अब बुढी आमाहरू हुनुहुन्छ, बिरामी आमाहरू हुनुहुन्छ, औषधि बिरामीले खाने औषधि सबै एउटै छैन, सबै बिग्रेको छ। बच्चाको किताबहरू सबै गइसक्यो, लुगाहरू एउटै पनि छैन, लाउने लुगा पनि जम्मै भिजेको छ। अनि
यो चाहिँ अब सबै हटाउन खोजेको हो अहिले चाहिँ यो।
यो चाहिँ हटाउनै खोजेको छ। अनि त्यो अब 1-2 दिनको लागि भनेर बाहिर लग्यो भने त हाम्रो त बिचल्ली नै हुन्छ, न कोठा पाउने, हिलो यस्तो छ, लुगा एकजोर छैन लाउनलाई, सिर्फ आफ्नो शरीरको लुगा मात्रै बचेको छ। तपाईँको सामानहरू भन्नुहुन्छ नि हिलै हिलो, त्यो भित्र गएर हेर्नुभयो होला नि हजुरले, जान दिनुभएको भएन। अघि त्यहाँ भित्र गयो भने त यति यति डुबेको थियो क्या, घाँटी घाँटी, हामी चाहिँ अलिक होचो भएको भएर अहिले शरीरमा लाग्यो नि, अब अलिक पखालेर लगाएको हिलो हिलो थियो हामीसँग। अब त्यस्तै हो, सरकारले के गर्न खोज्नु भएको हो? अब यहाँबाट नि व्यवस्थाको 15 दिनमा गर्छु भनेर लिएर राख्नुभयो, अब अहिलेसम्म गर्नुभएको छैन। अहिले पनि लगेर कहाँ लगेर राख्छु 1-2 दिनको लागि भन्नुभएको छ, त्यो त गलत हो नि त।
यो डुबान भइसकिकन सरकारको प्रतिनिधिहरू कोही आउनुभएको थियो?
तपाईँहरू मैले त्यस्तो कोही आउनु भएन, जस्ट मिडिया चाहिँ आउनुभएको छ उहाँहरूको।
सरकारतर्फबाट कोही पनि आउनु भएन? तपाईँहरूलाई कसले चाहिँ
तपाईँको नाम चाहिँ?
मेरो नाम गोमा हो, गोमा मगर।
हजुर।
एकजना गृह मन्त्रालयको प्रतिनिधि आए भन्ने थियो, गृहमन्त्रीको सचिवालयबाट के भन्नुभयो उहाँले?
आउनुभएको थियो अरे, आउनुभएको थियो नि। मैले उहाँले के भन्नुहुन्छ भने अब यहाँबाट जाऊँ, हजुरहरूलाई राम्रो ठाउँमा लगेर राख्छौँ भन्नु त हुन्छ। अब त्यो उहाँले मात्रै भनेर के गर्नु त, लगेर राखेर चाहिँ कति दिन राख्नुहुन्छ? बच्चाहरूको स्कुल यहाँ छ, मिल्छ भने यत्रो छ त भवनहरू खाली, यतातिर एक ठाउँमा लगेर राख्न सक्नुहुन्न?
हुन्छ,
राख्नु भएन।
केही बेर तपाईँहरूले उहाँलाई भित्र रोकेर राख्नुभयो भन्ने पनि समाचारहरू आइरहेको थियो। हाम्रो व्यवस्थापन गर्नु पर्यो, तपाईँहरूले यहाँ राख्नुभयो, बिचल्ली भयो।
उहाँ चाहिँ अब कहाँ उता खरीपाटी लाने भनेर आउनुभएको अरे।
ए
अनि यहाँ चाहिँ कति आमाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ के भनाइ छ भने हाम्रो बच्चा यहीँ पढ्छ, तपाईँहरूले सक्नुहुन्छ भने यतातिरै कति 55,000मा कति 200-300 जना छ, यतातिरै नजिकतिरकै भवन छ त सरकारी भवन, त्यहाँ लगेर राखिदिनु हामीलाई सुरक्षित ठाउँमा भन्दाखेरि अब कहाँ गेस्ट हाउसमा लगेर राख्ने भन्छ। गेस्ट हाउसबाट त निकालेकै त हो नि, त्यही भएर कोही जान मानिरहेको छैन। त्यसरी त्यो खेलाएको जस्तो त्यो उसले यता सानी उता सानी गरेर त हुँदैन नि त, त्यही भएर मानिरहनु भएको छैन हाम्रो यहाँ।
जस्तो तपाईँले अघि भित्रबाट हामीले सुनिरहेका छौँ, बिहानदेखि पानी समेत खाने व्यवस्था चाहिँ गरिएको छैन भनेर
छैन। अघि त्यो शान्ति सेवाले चाहिँ यहाँ बाहिर लिएर खाना दिनुभएको थियो, बच्चाहरूले खायो। अब सबैजना आफ्नो टेन्सन छ, आफ्नो आफ्नो सामानहरू बचाउने यताउति गरिरहेछ, त्यो खाना खाने टाइम नै छैन कि, पानी खान पनि छैन बच्चाले। कुनै कुनै चाहिँ एउटा जारहरू त्यस्तो रह्यो, त्यस्तो भएर चाहिँ पानीहरू खाइरहनु भएको छ। त्यति
सरकारले तपाईँहरूलाई यसै गरी यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ बिरालोले बच्चा सारे जस्तो सारे सारे व्यवस्थापन खोइ गरेको देखिएन होइन?
त्यो चाहिँ बच्चै सारे जस्तै गर्न लागेको भएर हामी गरेन, छैन।
अनि तपाईँहरू यसरी नै अब बच्चाहरूको पढाइको होला, भविष्यको कुरो हुन्छ।
त्यही त बच्चाको पढाइले नै त हो नि सबैजना यसरी बस्नुपर्ने बाध्य, किनभने यहीँ बल्ल बल्ल यहाँ सरकारी स्कुलमा लिएको छ। अब यहाँको बच्चा बिचमा लगेर पढाउनु त सक्दैन, कुन ठाउँ कुन स्कुलमा लाने, बच्चाको पनि त हेर्नु पऱ्यो नि पढाइ। त्यही भएर यहाँ हामीलाई नजिकै बरु यो छेउछेउमा भवन त खाली होला नि, यो सबै सरकारी जग्गा होइन, बरु त्यति टेन्सन हुन्छ के गरेर हुन्छ, त्यसरी पनि राख्न हामी तयार बस्न
अनि तपाईँलाई त सरकारले के भनिरहेको छ भने हामीले मासिक 25,000 रुपियाँ पनि दिइरहेका छौँ भनेर भन्छ, के हो त?
न मासिक नै। त्यो चाहिँ एउटा मैले बुझेको अनुसार चाहिँ एउटा सुकुम्बासीलाई झुकाएको जस्तो पनि लागिरहेछ। कस्तो भने अब आफ्नो व्यवस्था आफै गर्नु भनेर साइन र लेप्चे लाउन लगाएपछि तपाईँको पछि गएर तपाईँले त यसरी लेप्चे लगाएको छ है, तपाईँले त आफै निक्लेर गइसक्यो भनेर एउटा फेक प्रमाण चाहिँ जुटाएको रहेछ।
प्रमाण जुटाएर आऊ भन्नुभयो,
मैले बुझेँ, थाहा भएको, पहिला मलाई थाहा थिएन है। अनि सबैजनाले यहाँ फर्म नभरेको धेरै छ, त्यो फर्म भर्नुपर्ने। अनि किन नभरेको भन्दाखेरि के रहेछ भने त्यहाँ चाहिँ पैसा लियो, आफ्नो व्यवस्था आफै गर्छु, अब म जान्छु भनेपछि त अब गएपछि त तपाईँको सरकारले पछि हामीलाई जग्गा कहाँबाट दिन्छ त, तिमी त आफै गर्छु भनेर गयो नि 25,000 लिएर, प्रमाण त्यही हो।
गर्छु भनेर जानुभयो तपाईँहरू। त्यो चाहिँ यहाँ चाहिँ त्यसरी 25,000 नलिने, फर्म नभर्ने कतिजना हुनुहुन्छ?
त्यही भएर 30-32 जना हुनुहुन्छ यहाँ, अरूहरूले बढी छ।
अरूहरूले भरे?
तपाईँले लिनुभयो कि भएन 25,000?
मैले त लिएको, मसँग त पैसा थिएन, मेरो मम्मी बिरामी हुनुहुन्छ, मैले त लिएको, म झुटो बोल्दिनँ।
ए
सरकारले दिएको, सरकारले के भनेर दिनुभएछ, के अरे आर्थिक सहयोग के समथिङ के छ नि त त्यसमा, त्यो भनेर लिएको हो, मैले त लिएको। तर मैले पछि बुझ्दाखेरि थम्स पनि लगाउनु पर्ने रहेछ, आफ्नो व्यवस्था आफैले गर्ने भनेर, त्यो त मलाई मन परेन कि झुटो गर्यो।
त्यो सही छाप गर्नुभयो अहिले?
तर त्यो त के हो त त्यो, अब पछि गएर हामीले कहाँबाट खोज्ने? तिमीले अब यसरी सही छ यसरी छाप गरिसक्यो भने त हामी के गर्ने? अहिले चाहिँ म ब्यासको कुरा होइन, केही नपाउने नै भनेर त्यसरी गरेको छ अरे क्या, फेक हो कि त्यो चाहिँ। 25,000 चाहिँ अब हामीले चाहिँ राहत भनेर लियौँ, तर सरकारले चाहिँ यसरी लिएको भनेर भनिरहेछ है, मलाई चाहिँ थाहा छैन है।
अब त तपाईँहरूलाई सरकारले भन्ने बाटो भयो नि त, पैसा पनि लिनुभयो, अब आफ्नो व्यवस्था आफै गर्नुहोस्, कोठा खोजेर बस्नुहोस् भन्ला नि।
त्यही त, कोठा खोजेर बस्नु, आफ्नो व्यवस्था आफूले गर्नु भन्दा कोठा खोज्दा चाहिँ कहाँ पाउँछ तपाईँ? कहीँ पाउँदैन। पाए पनि तपाईँको फ्लाइटै लिन्छु म भने पनि नि कतिजना छ, 3जना 2जना, अनि बुढी छ कि तरुनी छ कि बच्चा छ कि, के काम गर्छ तिमी? तिमीले कति छ मन्थली कहाँबाट भन्ने? अहिले हामी सुकुम्बासीमा चटपटे एउटा उमा चटपटे बेचेर बस्ने मान्छे, अब रोजगारी पनि त्यहीँ गयो, घर पनि छैन। अब बाहिरतिर काम गरेर बसेको भए त हामीले अब अहिले यहाँ बस्यो भने बाहिर बसेर गर्न सक्थ्यो, अब त्यहीँ काम त्यहीँ घर सबै सिद्धियो क्या हाम्रो त। त्यस्तो पनि छ नि त, कति त बाहिर काम गर्नेहरू त 20,000 15,000 घरमा काम गर्ने मान्छेहरू पनि छ।
त्यस्तो मान्छेले पाउँदैन नि सामान, फेरि तपाईँको हिलो हिलो छ अहिले झन् कहाँबाट पाउँछ?
डम्बर तामाङ।
भोजपुर होइन?
हजुर भोजपुर।
अस्ति तपाईँलाई समातेको सरकारले?
हजुर हजुर।
पक्राउ परेर 10,000 कति तिरेर आउनुभयो?
10,000 तिरेँ।
आज फेरि बिचल्ली भएर यहाँबाट पनि?
हजुर।
के के सामान भिज्यो तपाईँको?
मेरो सामान त सबै नै, मैले केही निकालेको छैन।
सबै भिज्यो?
हजुर, सबै हिलोमा गाडिरहेको छ।
अब के गर्ने, कता जाने भन्दैछ?
हजुर,
कता जाने अब?
अब कतै जाने त कतै पनि होइन, यहाँ सामानहरू निकालेर अब त्यसलाई सुकाउने, अब जाने त कहाँ जानु होइन। अब यो
अनि यहाँबाट अन्तै सार्ने भन्ने कुरा भइरहेछ अरे हो?
होइन, भनेको मात्रै हो,
कहीँ लाँदैन?
लाँदैन, कहाँ लान्छ, गर्दैन कि केही व्यवस्था गर्दैन, गर्ने भए त आदि भइहाल्थ्यो नि, हुँदैन। म चाहिँ अलिअलि त्यो सामानको यसो पाइयो भने अनि व्यवस्था गर्दै गर्ने, अनि यस्तो सङ्घर्ष चाहिँ गर्दै गर्ने होइन। अलिक कुनै
लुगा कपडा सबै भिज्यो, खानेकुरा सबै अनि यहाँ त तपाईँहरूलाई अहिले खाना पनि रोकेको छ अरे सरकारबाट?
सबै गयो। ए पहिलेदेखि रोकेको थियो सरकार।
पहिलेदेखि नै हो?
पहिलेदेखि।
अनि के खाइरहनु भएको छ, कसले दिइरहेछ?
सङ्घ संस्था यताउता होइन, 3-4वटा संस्थाले पहिलेदेखि सुरुदेखि खुवायो भनौँ न खानाहरू।
ए त्यसरी नै चल्छ त जिन्दगी अब?
होइन, यसरी त चल्दैन। अब चाहिँ अब अलिकति सरकारले व्यवस्था गरेर अनि त्यसपछि फेरि आफूले पनि अलिक व्यवस्था गरेर चाहिँ बस्नुपर्छ। यसरी त कहाँ जिन्दगी चल्छ यो त।
कति छ तपाईँको परिवार, बालबच्चा?
झोले तिमीले के भने जस्तो भइहाल्यो नि। 4जना, दुईटा नानी। अनि मेरो सामान कतै सिफ्ट गर्थेँ अनि त्यो पनि पाइएन।
किन तपाईँलाई पक्रियो भन्ने लाग्छ?
हजुर,
किन पक्रियो भन्ने लाग्छ?
खै अब त्यो किन पक्रियो मलाई पनि थाहा छैन, बुझेको छैन यो चाहिँ। अब
अलिकति आवेगमा आएर मैले पनि केही गलत गरे हो भन्ने के महसुस भएको छ?
अब गलत भन्दा नि यस्तो हुन्छ, हुन त अब मान्छे हरेकले चाहिँ अब बोलिरहेको छ होइन, मलाई मात्रै अब गर्ने चाहिँ हो के हो होइन, निगरानी अब लगेर गर्नुभयो ठिक छ, अब अनुसन्धान पनि गर्नुभयो होइन, ठिकै छ। अब बयान पनि लिनुभयो, बयान पनि दिएँ मैले सम्पूर्ण होइन, आफ्नो विवरण सबै दिएँ।
के भन्नु, मैले आवेगमा आएर आफ्नो पीडा पोखेँ भन्नुभयो कि के भन्नुभयो?
हजुर हजुर, त्यो त अब आवेग त हो नि होइन, न त्यहाँ पनि होइन क्षति भयो, भत्कियो सामान, त्यहाँ पनि अलिकति नोक्सानै भयो, यहाँ पनि गयो, यहाँ त झन् अब सबै गयो।
डुबेको छ। हामी तपाईँलाई प्रत्यक्ष प्रसारण मार्फत यो दृश्य देखाइरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पानी पसेर हिलामै भएको छ। यो ग्यास सिलिन्डर हो, यो ग्यास जहिले पनि अल्गो ठाउँमा रहन्छ र पनि यहाँ हेर्नुहोस् बिजोग भएको अवस्था छ, हरिबिजोग भएको छ यहाँ सुकुम्बासीहरूको। यो तपाईँको सामानहरू हो?
अरू त उतै छोडिदियो, सबै बिछाउन उसाउन उता सुकाउन लागेको।
कति भयो यहाँ यो होल्डिङ सेन्टरमा बस्न लाग्नु भएको?
अब मोटामोटी 3 महिना हुन लाग्यो।
3 महिना हुन लाग्यो होइन?
वैशाख 12 गतेको आएको।
वैशाख 12 गते है। तपाईँ करिब 3 महिनादेखि यहाँ बस्दै हुनुहुन्छ होइन? के सरकारले राम्रो व्यवस्थापन गरेछ यहाँ, के भन्नुहुन्छ?
के व्यवस्था अब यही राम्रो गर्नुभएछ नि, उहाँबाट उठाएर यहाँ खोलामा ल्याएर राख्नु।
उहाँ खोलाबाट उठाएर ल्याएर फेरि खोलामै राखिदियो।
त्यहाँभन्दा यहाँ धेरै खोला छन् त, उहाँ त पानी पर्दैन, आउँदैन छिटो, यहाँ त छिटै आयो।
सरकारले त सुरक्षित ठाउँ ल्याएर राख्छु भन्थ्यो नि त।
हजुर,
सरकारले त सुरक्षित ठाउँ लगेर राख्यो भने त सुरक्षित भयो, यस्तो हुन्छ सुरक्षित होइन?
अब सुरक्षित यस्तै भयो नि त। अब ले गएर
प्रत्येक साल बाढी लाग्ने, यहाँ पुरै जलमग्न हुने ठाउँ थियो राधास्वामी किर्तिपुरको होल्डिङ सेन्टर भनियो। यहाँ ल्याउनुभन्दा पहिला सरकारले विचार गर्नु पर्दथ्यो भन्ने मलाई लाग्छ। मेरै वडामा पनि सुकुम्बासी हुनुहुन्छ, हामीले व्यवस्थित गर्न खोजिरहेका छौँ।
तपाईँले त सरकारको निर्णय
सुकुम्बासीलाई व्यवस्थित गर्न जानेन। डोजर लाउने हो भने म नि लाउन सक्थेँ नि त, म नि सरकारको अङ्ग हो, वडा अध्यक्ष हो, निर्वाचित हो होइन। अहिले मेरो वडा नि सुकुम्बासी, उहाँहरूको पीडा जस्तै यो पीडा नि समान छ, मानव उही हुन्। यहाँ डुबान क्षेत्र हुन्थ्यो तैपनि यहाँ ल्याएर राखेको हुनाले अहिले सबै डुब्यो। उहाँहरूको बच्चा बच्ची बुढाबुढी त्यो थाङ्ना भोटा लिएर हिँडेको देख्दाखेरि देखि नसक्नु पीडा भएर म जनप्रतिनिधि भए तापनि यो ठुलो सरकार हात्ती सरकार हो नि त केन्द्रीय सरकार भने होइन, उहाँलाई चाहिँ झकझक्याउन, यहाँ के छ अवस्था बुझ्न र स्वयं यो कुरा चाहिँ देशभरि पनि जाओस् भनेर मैले आफैले पनि हालिदिने गर्छु, सकेको सहयोग गर्ने गर्छु।
तपाईँ आफै आउनु।
देख्न सक्नुहुन्छ यी जुन चाहिँ होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी बस्तीको बाहिरपट्टिको हरिबिजोग हो यो। देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण लत्ता कपडा, कपी किताब यो सबै कुरो भिजेको छ। यहाँ केही नै बाँचेको छैन। राति 12 बजे मध्यरातमा आएको बाढीले पानीले सबै भिजेको छ। यहाँ देख्न सक्नुहुन्छ यो दृश्य। यसरी भिजेको लुगाहरूलाई बोरामा यसरी प्याक गरेर यसरी केटाकेटीको किताब देख्न सक्नुहुन्छ, पढ्ने विद्यार्थीहरू। यस्तो छ अवस्था।
बहिनी खोइ भने त अनि उता छ। अब त्यहाँ त्यस्तो के गर्नु बिचरा।
ए साथीलाई भेट्न पाउनु भएन?
अह के भेट्न यस्तो बिजोग दिएको थियो, बाहिर लाग्छ मलाई त।
कहाँबाट आउनुभएको हजुर साथी भेट्न?
होइन, म त उसमा धोबीघाट गएको, म यहाँ माथि किर्तिपुरमा बस्छु, भाडामै बस्छु म पनि, भाडामै हो।
ए साथीको यस्तो खबर सुनेपछि भेट्न आउनुभयो?
होइन, हामीले भेटिराखेको देखिराखेको थियो, यस्तो पानी डुब्यो भने थाहा छैन।
हजुर।
अब अहिले उहाँको बुढाले भने कि बुढो चाहिँ उता छ, अब बोलाइदेऊ न भने कता बोलाउने यो भिडमा, मैले कता बोलाउनु जाने, उहाँ एक्लै मकै पोलिरहनु भएको छ उति।
ए ए बुढा चाहिँ मकै पोलिरहनु भएको छ?
हजुर, अस्ति मात्रै त्यो पनि ठाउँ पाइएको थिएन, त्यो कता चौकीतिर मलाई ठाउँ दिनु न मकै पोल्नु भनेर, अनि बल्ल त्यहाँतिर भर्खर पोल्नु लाग्यो। बुढो चाहिँ फेरि म रातभरि सुत्नु पाएको छैन भनेर भन्थ्यो। अब के गर्ने त होइन।
हस्।
तपाईँहरूको भात चाहिँदैन, रात चाहिँदैन, हामी कोठामा जानु सक्छ, हामी भविष्यमा भोलिसम्म। तपाईँले के को टाउको दुखाइ? सामान धुओ, लुगा फाटो सबै भिजेको छ, सुकाऊ। यहाँ त कमसेकम अलिअलि पानी छ, सुकाउने ठाउँ पनि छ। अति चाल मात्रै गरेर हेर्नु न, तपाईँहरूलाई यहाँनिर हेर्नु है, को कोलाई केस लाग्छ, टाउकियाहरू होस् गर। एक पल्लो मर्ने जिन्दगी हो, मर्दिने हो। पेट्रोल खनाएर मर्छ कि सेरेर मर्ने? मलाई कति दिन तपाईँहरूले थुनेर राख्छ त, बुझ्नुभयो? मर्ने हो। जबरजस्ती सामान मात्रै उडाएर हेर्नु न मैले के गर्दो रहेछ, बुझ्नुभयो? भोलि तपाईँहरूको जागिर खुसाउनु पार्छु म, यति याद गर्न। म एउटा मऱ्यो भने सुकुम्बासीलाई न्याय पाउँदैन भने म मरिदिने हो। हिजो गणेश उसले नेपालीले के गरेको त्यही गर्ने हो, तयार छु मान्छे यहाँ। हामीले भने ट्याम देऊ भनेको छ, हाम्रो सामान हामीले फाल्ने सामान फालिदिन्छु, राम्रो सामान लगेर जान्छु। हामी कि कोठामा जान्छु, हामी कहाँ जान्छु? उहाँले टाउको किन दुखेको? एक छाक भात दिन नसक्ने सरकार कुखानेले आज यहाँ यत्रो फोहोर बोल्ने टरक लिएर आएको होइन त। हेर्नु न, जबरजस्ती गर, तपाईँहरूको जागिर जान्छ, याद गर। एक दिन जेलमा थुन्छ, दुई दिन थुन्छ, भोलि आएपछि त्यहीँ पेट्रोल खनाएर मर्छ। होइन भने यो जबरजस्ती नगर्नु, तपाईँहरूको दादागिरी नगर्नु, जो आदेश त्यही भनेर। हिजो 3-4 जना टोपीको जागिर छोड्नु पर्थ्यो भन्थ्यो गणेश नेपालीले गर्दा, तपाईँको 100 जना छोड्नु लाउँछ। नत्र भने म किन जान्छ? लग्यो। अस्ति मैले त्यहाँ 6000 पैसा किन दिन आयो? टेको हस्पिटलमा सुई लाउनु मैले 6000 पैसा दिनु पऱ्यो। हुन्छ, कति दिन लाउनु? लिखित दिनु, लिखित
हजुरलाई डस्नाहरू जे जे भिजेको छ त्यो कुरा चाहिँ दिन्छ, सबै माथि छ।
कति दिनलाई? लिखित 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 लिखित। पत्याउँदैन। बिहान ल्याएको पानी यिनीहरूले बेलुका लगेर फर्केर गएको। यहाँ सुकुम्बासी लिखित लिखित। म त तपाईँलाई छोड्दैन, लिखित म जान्छु, लिखितमा दिनु। लिखित लिखितमा दिनु, लिखितमा। म जान्छु कि जान्छु, म जाने, लिखितमा दिनु। भात दिँदैन नि, अस्ति हामीले भात नदिएको। एकजनालाई 5000 पैसा मागेर मैले खाएको भात, मलाई यिनीहरूलाई उद्धार गरिदिएर मैले सरकार मागेर सुई लगाएको। मलाई त्यस्तो गरेको यिनीहरूले।
फेरि यता हेर्नु।
बिहान ल्याएको पानी पनि बेलुका फर्केर लगेको यिनीहरूले, भात पनि नदिएको त्यतिखेर। हामी जान्छौँ होइन, लिखितमा गर्नु पर्ने नि हामीलाई। त्यहाँ गएर हामीलाई भात दिँदैन, बिरामी उद्धार दिँदैन यिनीहरूले हामीलाई। मलाई सुईधारी लागेर टेकु हस्पिटलमा मैले एउटा संस्थालाई पैसा मागेर सुई लगाएको मैले, तिनीहरूले पैसा नभएसम्म सुई लाउँदैन भने मलाई। म फोक्सोको क्यान्सर भएर बिमारी हो, तिनीहरूले मलाई त्यहाँ लगेर माऱ्यो भने जिम्मा लिनु परेन यिनीहरूले।
तपाईँ लडेर जानुहुन्छ
होइन
भएन सर, भएन सर, भन्नु
उहाँहरूलाई चित्त वाइसिएल गरौँ, उहाँलाई वाइसिएल लगाउनु पर्यो अरे यहाँ आएर। ल के अरे वाइसिएल लिएर यो किन आएको?
पर्दैन, वाइसिएल सैसा पर्दैन हामीलाई, पर्दैन हामीलाई, वाइसिएल सैसा चाहिँदैन हामीलाई।
के वाइसिएल रे,
भन्नु तपाईँले
सुन्नु उहाँ सुन्नु सुन्नुहोस्।
उहाँलाई वाइसिएल लगाउनु पर्यो अरे यहाँ आएर।
मैले यहाँ म समस्या समाधान गर्ने यो कुरा सुन्नु।
पर्दैन।
मलाई
को हो त
फुर्ती गर्ने यहाँ
सुन्नुहोस्, यहाँ जनताले समस्या पर्यो,
हामीले उहाँहरूलाई के भन्दैछौँ भने यहाँ बस्नलाई स्थिति सहज भएन भनेपछि उहाँहरूलाई सर्नका लागि सहयोग यहाँबाट खरिपाटी मात्रै सहयोग गर्ने, तर विद्यार्थीको जाँच के हुन्छ उहाँहरूले भन्नु पर्यो, खाने पिउने सबै व्यवस्था गर्नु पर्यो, सामान एकातिर लाने, कुकुर एकातिर लाने, मान्छे अर्कोतिर लाने हुँदैन।
सहयोग गर्ने भनिराख्नु भएको छ नि उहाँले। अनि पार्टीको भन्ने बित्तिकै उहाँलाई चाहिँ मार्नुपर्ने
मान्छेहरू जाँच एकै ठाउँ होइन, तपाईँको होइन।
बाहिर बोल्दिनँ त अनि होइन,
अलिकति
के मुला भनेको के हो? के हो मुला भनेको? के सरकारको मान्छेले बोल्ने यही हो? मुला भनेको के हो? के हो मुला भनेको? मुला भनेको के हो? के हो मुला भनेको? के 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 त वर्दी छ भन्दैमा जे पाए त्यही गर्न पाइन्छ नागरिकलाई? वर्दी छ भनेर जे पाए त्यही गर्न पाइन्छ? मुला अरे प्रहरीले मुला अरे। आज न्याय माग्दै गरेका जनतालाई नागरिकलाई मुला भन्ने यस्ता खालका अपराधी होइनन्।
व्यवस्था हुनुपर्छ। 15 दिनभित्र
के काम गर्ने भनेको उहाँले सहजीकरण गर्दै हुनुहुन्छ त।
तपाईँहरू अहिले तपाईँहरू सम्बन्धित निकाय होइन, प्रधानमन्त्रीको प्रतिनिधि आछ भने उसले जवाफ दिनु पर्यो। 15 दिन भने होइन, होटलमा राख्छौँ भने होइन, त्यस्तो चाहिँ ठाउँमा ल्याएर राख्ने अनि ठुलो कुरा गर्ने मानिँदैन त्यस्तो कुरा।
होइन, प्रहरीको यो ज्यादती हो, ज्यादती हो।
अनि गाडी एकातिर, मान्छे अर्कातिर, कुकुर अर्कातिर हुन्छ?
यहाँले हामीहरूले प्रहरीले के अरे उहाँले जे गर्दै हुनुहुन्छ त्यो सहयोग गर्न खोजेका छौँ।
हुँदैन त्यो कुरा। जनताको अधिकार हुनुपर्छ।
हामीहरूलाई चाहिँ लाठीमुठी गरिरहेछ, मुला भनिरहेछ, अपमान गरिरहेछ।
15 दिनभित्र लालपूर्जा दिने भने होइन, होटलमा राख्ने भनेको होइन।
यही हो प्रहरीको बोल्नेको। प्रहरीले वर्दी लगाएर मुला भनिदिने अनि ठेलठाल गरिदिने यस्तो गर्ने।
जनतालाई अपमान गर्ने कुरा, हेप्ने कुरा हुँदैन, त्यो सही हुँदैन त्यस्तो कुरा।
अनि यो ओजस्वी भनेको को हो? यो यहीलाई जतिखेर पनि हामीलाई किन अन्याय गरिरहेछ?
भित्र चाहिँ तपाईँको लाल पूर्जा दिने कुरा भयो, हिजो जनतालाई हुकुमबासी भनेर अपमान गर्ने कुरा भयो, हिजो चाहिँ तपाईँको होटलमा राख्ने कुरा भयो, अहिले कस्तो ठाउँमा राखेको छ देख्नु भएको छ। जनतालाई अहिले अपमानित गर्ने, अपहेलित गर्ने कुरा भएको छ। र यहाँ चाहिँ टोपी लाउन नहुने, परिचय दिन नहुने भन्ने चिज छ। यो देश कसैका बाको बिर्ता होइन, यो नेपाली जनताले बनाएको देश हो।
प्रहरीको वर्दी लगाएर उहाँको टोपी फालिदिने यस्तो खालको अन्याय हुन्छ।
यो देशका 70 लाख भूमिहीन दलित र सुकुम्बासीहरूको सरकारी कार्यालयमा चाहिँ निवेदन छ, यी जनताको अधिकारको कुरा हो।
अनि मुला भन्ने हामीलाई हाम्रो अधिकारको नाम कि हाम्रो बासको लागि आवाज उठाएको होइन।
त्यसैले म देशभरका भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई आह्वान गर्न चाहन्छु, यो सरकार विभाजन गर, फुटाउ र समाप्त पार भन्ने अभियानमा छ। यो सरकार गरिबहरूको पक्षमा छैन। गणेश नेपालीहरूले आत्मदाह गर्नुपर्ने स्थिति भएको छ। भोलि यिनै बस्तीहरूमा, यिनै होल्डिङ सेन्टरहरूमा त्यस्तो स्थिति आयो भने के गर्छ? यो सरकारसँग कुनै तयारी छैन। सुरक्षा निकाय आफै चाहिँ तपाईँको चाहिँ जनविरोधी भएर आइराखेको छ। यो आफैमा गलत छ। हामीलाई बल प्रयोग गर्न खोज्ने, हामीलाई गलत तरिकाले अपमान गर्ने, सुकुम्बासीका नेताहरू यहीँको चाहिँ होल्डिङ सेन्टरको मानिसहरूलाई मुला भन्ने, यो ठिक छैन। सुकुम्बासीहरूको पनि इज्जत छ। एकछिन, केही डिस्टर्ब छैन। यो लाइभ गर्नुहोस् है, यो लाइभ गर्नु, लाइभ गर्नु।
यहाँ प्रहरीले यसरी यो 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 तपाईँ यस देख्न सक्नुहुन्छ, यो प्रहरीले यसरी दमन गरिरहेको छ, देख्न सक्नुहुन्छ। यति बेला
भित्र हालिएको छ।
उहाँ सुकुम्बासी हो र मान्छे त्यहाँ आएर चाहिँ पानी भड्काउने मान्छेलाई कामहरू नदिने।
भक्तपुरको
आवाजलाई दबाउन खोजिरहेको छ।
त्यो त उहाँ हो, त्यो भक्तपुरको बोडेमा नि होइन, बोडेमा अस्ति 25,000 लिएर मान्छे आएको हो नि त, फर्केर आएको, उनीहरू त आएको छ नि त। हो, त्यो एउटा बहिनी म तिमी त्यो बङ्सी घाट हो, त्यो यो उसको बल्खुको हो, सुकुम्बासीकै हो। उसले के भन्यो भने यो हामीलाई 25,000 दिनुभयो, हामीलाई यी निकालिदिनु भयो, अहिले कोठा खोजेर बस भन्छ, कोठा पाउँदैन भनेर त्यो उहाँले भनेको।
मलाई राति फोन गरेर बोलाउने मान्छे
उहाँ हो, थाहा छ मलाई, मेरो बुहारी हो।
हो, यहाँ सासू दुईजना देखिसकेँ मैले।
म माइती सासू, उसको सासू
अनि अर्को सासू भनेर चिनाइसकेँ।
होइन, म माइती सासू हो, म माइती सासू हो।
हो, अब सबैजना मिलेर तपाईँहरूले चाहिँ आफूलाई भन्दा पनि बढी मैले उहाँलाई बालबच्चालाई सोच्नु पर्यो कि बालबच्चा र वृद्धको लागि सोच्नु पर्यो होइन।
होइन, हाम्रो त बच्चा पनि सानो छ क्या, बालबच्चा हाम्रो सानो छ, अनि स्कुल छ नि त नि सर। अनि
स्कुलको चाहिँ यहाँबाट पठन पाठनको कुरा चाहिँ जे समस्या छ यो सरकारले ब्रिजिङ गरिदिन्छ कि होइन।
यहाँ हाम्रो त्रिपुरेश्वर पढ्ने हो।
यो ठुलो समस्या हुँदैन। तपाईँहरूलाई ठुलो समस्या लागेको छ, एउटा आफ्नो छोराछोरी बालबच्चाको लागि
त्यो चाहिँ किन लाग्यो भनेदेखि होइन, त्यो चाहिँ किन लाग्यो भनेदेखि हामी यहाँ बस्ने, यहाँ आएर बसिसकेपछि जुन त्यहाँ जनविकास स्किम हाल्यो नि त्यहाँ चाहिँ डोमिनेट गरेर बोल्यो के, डोमिनेट गर्यो
भविष्य सोच्नु
मुख छाड्ने
त्यही भएर हामीले नपठाएको।
होइन, त्यतिखेर हामीले नगरपालिकालाई पनि भनेको सर होइन, तर उनीहरूले एकचोटि वास्ता गरेन क्या, नगरपालिका
के छ उहाँहरूलाई कहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँहरूले, के बताइदिनु न?
अहिले सरहरूले स्प्लिट अप गरिरहनु भएको छ, बोडी लान खोजिरहनु भएको छ, बोडीमा नअटाएकोलाई चाहिँ खरिपाटीमा एडजस्ट गर्ने भन्ने छ अहिलेको लागि।
होइन, तपाईँहरूले लगभग उहाँहरूलाई व्यवस्थापन गरेको 3 महिना करिब करिब हुन लाग्यो होइन, किन दिगो तपाईँहरूले व्यवस्थापन गर्न सक्नु भएन, किन सरकार कमजोर देखियो त सर?
होइन, जस्तै उहाँले सरकारले परिकल्पना गरेको एउटा कुरा होला, सरकारले चाहिँ गर्न खोजेको के भने सुकुम्बासीहरूलाई चाहिँ पहिचान गरेर सुकुम्बासीहरू जो चाहिँ सुकुम्बासीहरू हो उहाँलाई मासिक भत्ता के कति दिने भन्ने, तर कति चाहिँ अब उहाँहरूले पनि आफू लिस्टिङ हुनु मान्नु भएको छैन, कति चाहिँ आफू आउनु पनि भएको छैन लिस्टिङ गर्नको लागि, आफू लिस्टेड पनि हुनुहुन्न, कतिले चाहिँ सरकारले दिएको सेवा सुविधामा मलाई चित्त बुझ्दैन। अब कति अहिले सरकारले भनिरहेको कुरा के हो भने सरकारले कसैलाई जागिर खोजिदिनु पर्ने हो भने जागिर खोजिदिन्छ, जागिर सुनिश्चित गरिदिने सरकारको जिम्मा, तर एट the same time जागिर खाइसकेपछि आफू कोठा खोजेर बस्ने जिम्मा चाहिँ तपाईँहरूको है।
भन्ने त्यो कोठा पाइँदैन नि त नि,
समय लाग्छ, केही समय लाग्छ, केही समय चाहिँ सरकारले चाहिँ त्यो पेलिहाल्ने निकालिहाल्ने यो त्यो भन्ने हुँदैन। यो त तपाईँलाई सरकारले निकाले भन्दा नि त बाढीले निकाले हो नि त।
होइन सर, मैले एउटा प्रश्न यसमा फेरि राखेँ, तपाईँहरूले सुरक्षित व्यवस्थापन गर्छु भनेर खोला किनारबाट उठाएर ल्याएर फेरि खोला किनारमै राख्नुभयो, कस्तो व्यवस्थापन हो कस्तो परिकल्पना हो?
यसलाई कुन हिसाबले हिसाबले?
तपाईँ राज्य चलाउने मान्छे कसरी परिकल्पना गर्ने भन्ने कुरा थाहा छैन?
कमी कमजोरी भएको होला,
यहाँको स्थानीयले यहाँ अलरेडी नै पानी आउँथ्यो भन्ने थियो, तपाईँहरूले किन राख्नु
हाम्रोमा आउँदैन थियो।
आजभन्दा केही समय अगाडि नै यो क्लियर भइसक्नुपर्ने थियो होइन, उहाँहरूलाई अलिकति अगाडि चिठी पनि काटिसकेको थियो कि आफूले लिनुपर्ने भत्ता बुझेर चाहिँ ठाउँ छोडिदिनुहोस् भनेर।
उहाँहरूको अधिकार भनेको 25,000 हो।
हजुर,
25,000 दिएर उहाँहरूलाई छोड्न लाउने हो।
सरकारले एउटा परिकल्पना गरेर चाहिँ व्यवस्थापन गर्न प्रयास त गरे हो नि त।
व्यवस्थापन 25,000मा हुन्छ त, जो चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई 25,000मा सरकारले व्यवस्थापन गर्छ।
तर एट the same time म सुकुम्बासी हो, मेरो नाममा कुनै पनि जग्गा सम्पत्ति छैन भनेर उहाँहरू लिस्टेड पनि त हुनु पर्यो नि त।
लिस्टेड अहिलेसम्म गर्नु भएको छैन, 3 महिना बितिसक्यो, अझैसम्म लिस्टेड गर्नु भएको छैन। के
नागरिकतादेखि लिएर
सरकारले मात्र लिस्टिङ गर्न नखोजे होइन, खोज्नु भएको छैन क्या?
लिस्टिङ गर्नलाई के चाहियो नागरिकता
यही कुरा मैले भने, मैले पनि त्यो फर्म भरेको छु।
यो होइन, यो चाहिँ एकदम लज्जास्पद कुरो गर्नुभयो नि तपाईँले।
मैले यो फर्म किन भरिनँ भने फर्ममा भनिएको छ होइन, तपाईँहरू स्वयं चाहिँ आफ्नो लागि कोठा खोजेर चाहिँ व्यवस्थापन गर्नुहोस् आफ्नो भनेर भन्नुभएको छ। भनेदेखि हामी स्वयंले कहाँ कोठा खोज्न जाने? जस्तै मेरै विषयमा कुरा गरौँ, मेरो 7 जनाको परिवार छौँ, 2 जना मम्मी बुवा काम गर्न सक्ने स्थितिमा हुनुहुन्न, बुढाबुढी हुनुहुन्छ, हामी बुढाबुढी छौँ, बच्चा सानो छ, हेर्नुहोस् 3जना बच्चा छन् साना साना। अब त्यो स्थितिमा चाहिँ म त्यो 25,000 लिएर कहाँ कोठा खोज्न जाउँ? मैले 2-3 ठाउँ सोधेँ, 28,000 30,000 भन्दा घटीको कोठा नपाइदो रहेछ र यो बच्चा हुनेलाई कोठा काठमाडौँमा नदिँदो रहेछ, हेर्नुहोस् है। अनि त्यो स्थितिमा चाहिँ हामी त्यति 25,000 लिएर अनि सरकारले चाहिँ हामीलाई पछि 15,000 2 चोटि 3 चोटि दिएको भरमा चाहिँ हाम्रो त व्यवस्थापन त हुन्न नि त सर। त्यही कारणले हामीले
अवस्था यस्तो छ।
हजुरहरूले गर्नुभएको हो, त्यो जति पनि हाम्रो डकुमेन्ट लिनुभएको छ नि होइन, हरेक कुरामा हामी अगाडि नै सरेको थियौँ। सोध्नु सबैलाई, हेर्नुहोस् हाम्रो नाम अगाडि नै हुन्छ, हामीले अगाडि सार्थ्यौँ, तर यो कुरो चाहिँ चित्त नबुझेर हो।
सरकारले धेरै अगाडि
त्यही भएर हामी नै फर्म
अवस्था त्यो रहेछ नि त, तपाईँले भने जस्तो चाहिँ सहज रहेनछ।
सहज छैन क्या उहाँले भने जस्तो।
एक्चुअल सुकुम्बासीहरू पनि हुनुहुन्छ, तर एट the same time अब म नाम लिएर भन्न चाहन्न, तर कोही मान्छेहरू चाहिँ बाहिरबाट यतिकै आएर पनि बस्नु भएको रहेछ।
छ, त्यो त हामी पनि छ।
त्यो हो।
मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने होइन, राज्यले छुट्याउने भन्दा पनि
राज्यले छुट्याउनु पर्यो
तपाईँहरूलाई गाह्रो भयो भने भन्नु पर्यो, हामीले भन्नुपर्ने पनि भन्नु।
तपाईँले यो कुरा भन्दा पनि कति गाह्रो र कति अप्ठ्यारो भन्ने हो।
होइन त्यही त, तपाईँलाई गाह्रो भने भन्नु न, हामीले भनिदिन्छ नि यो फल्ना त्यो फल्ना भनेर।
व्यवस्थापन
यहीँ फालौँ, अलिकति राम्रो लुगा लगेर जाउँ। यो सामानहरू छ नि चाहिने मात्रै लाने, नचाहिने सामान किन लाने?
किन लाने?
अनि यिनीहरूले भने यो सामान छोडेर आज हामीले सामान छोड्नु सक्छ? हामीले खाइ नखाइ टोइलेट सोधेको पैसा हो, अर्काको भुइँ पुसेको पैसा हो नि त। भोलि उनीहरूले त केही पनि दिँदैन। एक गाँस दिने सरकारले भात दिँदैन सरकारले हामीलाई आज यहाँ लुगा पाटो किनिदिन्छ।
कति महिनादेखि भात दिएको छैन हजुरहरूलाई?
एक उहाँले राधेस्वामीले 1 महिना दियो, नगरपालिकाले 21 दिन भात दियो, त्यहाँबाट हामीलाई दिएन। ल्याएको पानी बिहान पानी लगेर बेलुका फर्काएर लगेको भाइ पानी योसम्म गरेर दियो। लास्टदेखि हामीले एउटा संस्थालाई पानी मागेर बिहान बेलुका एक छाक भात मागेर खाइरहेको थियो। हामीले आजदेखिको कहाँ लानु पर्ने, हामी जानु तयार छ है, हाम्रो सामान नबिग्रोस्, हामी जानु तयार छ भने मिडियामा अब नगरपालिकालाई उडाएको छ, आउँछ कुरा उठाउँछ, हाम्रो कहाँ लाने, हामी जान्छ है भनेको।
आज यत्रो सामान नोक्सान भएर, यत्रो सामान नोक्सान भएर अहिलेको अहिले जाऊ भने त के गरौँ त हामी? मरौँ कि यिनीहरूलाई हामी मर्नै पर्ने हो त पेट्रोल छरेर कि घाटतिर मर्नु पर्यो हामी?
सरकारले पनि सुरक्षित ठाउँमा लान्छौँ
जाने हो। अस्तिसम्म कसको बाउको केरा हेरेर बसेको यिनीहरू? कसको बाउको केरा हेरेर बसेको? हाम्रो सामान नबिग्रेसम्म घोप्टो भएर केरा हेरेको कि उत्तानो भएर केरा हेरेको? त्यतिखेर लिनु पर्दैन, अस्तिको दिन आएर लानु पर्दैन। हामी जहाँ जान्छ त्यहीँ लान्छु, जहाँ लान्छ त्यहीँ जान्छु भन्ने थियो त। आज यो सामान एक दिनको ट्याम दियो, यो सामानहरू निकालौँ, कोहीको सामान निकालेको छैन। अनि यो नराम्रो बिग्रेको लुगाहरू सबै फालिदेऊ, अलिकति हुने हेरेर लगेर जाउँ भन्दा मान्छे मात्रै लाने रे, भोलि फाल्नुलाई सजिलो हुन। थपथालीको सुकुम्बासीले अब ज्यान फाल्नु तयार छु, प्राण तान्नु। यिनीहरूले कति दिन भेडा बाख्रा जस्तो कहाँ लगेर थुन्छ हामी डराउँदैन। निक्लिने दिन कि सिंहदरबारभित्र कि हामीले गोलडाभित्र आत्महत्या गरेर हामीले जलाउने भने हामीले भन्।
होइन, त्यस्तो गर्नु हुँदैन।
किन हुँदैन? किनभने न्याय सरकार बास देऊ, त्यो आज घाँस त दिएन, बास देऊ न त।
सरकारले व्यवस्था गर्छ त।
हो, बास दिन अब काठमाडौँको मान्छे उहाँ भक्तपुरमा लगेर राख्ने र आज यो काठमाडौँमा केही छैन, यहाँनिर ठाउँ ठाउँ छैन, यहाँ हामीले देखाइदेऊ।
बास दियो भने गाँस त हामी कमाएर खाइहाल्छौँ, सरकारले भरमा भात पकाएर भयो।
हिजो सिंहदरबारमा टोइलेट सोर्ने मान्छे हो म, हरेक हस्पिटलमा ठेक्कामा टोइलेट सोर्ने मान्छे हो, 600 ज्यालामा टोइलेट सोर्ने मान्छे हो, 5 तलामाथि भारी बोक्ने मान्छे, मेरो स्वास्थ्यले सक्ने ज्याल।
जागिर पनि पुग्ने दिनु पर्यो नि त, तलब पनि दिनु पर्यो।
मन्त्री क्वार्टर ऊ त्यहाँ भैँसेबारीमा जानु त तपाईँ भूतको बङ्गला बाहिर बस्छ, एक दुई दिन राख्दा के हुन्छ त? भक्तपुरमा लगेर फाल्नुपर्छ।
ए त्यहाँ लग्यो भने बस्न तयार हो तपाईँ?
किन नभने अहिले जान्छु नि हामी। थोत्रो लुगा सुकाउनु पाउँछ, कपडाहरू धोएर राम्रो राम्रो पाउँछ।
लिखित चाहियो नि त।
आज दिदीबहिनीलाई तिज आयो होला, बर्खामा तिज आउँदा हामीले त्यो थोत्रो लगाएको भए पनि हामीले एक दिनको लागि रमाइलो गर्छ, त्यही लुगा फाटो अहिले फाल्नु सक्छ त। हाम्रो सामान एकतिर लाने रे, हामी एकतिर लाने रे, कति दिन लान्छ?
हाम्रो लुगाफाटो सबै भिजेको छ।
होइन भने हामीले यसो नगर्नु, हामीले भोलि एक दिन टाइम देऊ भनेको। कति दिन भात दिने हो, कति दिन त्यहाँ ठाउँमा राख्ने हो, लेखितमा देऊ भने लेखित पनि नदिने रे। कहाँको गनमोसरो मान्छे आएको यो त? हेर्दाखेरि के जस्तो छ, बुद्धि पनि बिउर्कुइ रहेछ। बालेनको त बुद्धि छैन छैन, यो गनमोसरको पनि बुद्धि रहेनछ।
सरकारका मान्छे आएर तपाईँहरूलाई भने नि त सुरक्षित ठाउँमा लैजान्छौँ भनेर।
हिजो त के हेरिबसेको त, सुरक्षा भयो हिजो?
लगिहाल्यो नि।
अस्तिको दिन आएको भए हाम्रो यो सामान केही जोक छैन होला। हामी खुसी खुसी राधे स्वामीलाई बाई बाई धन्यवाद गरेर दिन्थ्यौँ हामी। यत्रो सामान नोक्सान हुन्थ्यो आज हाम्रो।
बागमती सभ्यताको चाहिँ अध्यक्ष, एक्जिक्युटिभ चेयरम्यान, अहिले हामीले भर्खरै पूर्वाधार विकास मन्त्रीज्यूको कार्यकक्षमा आनन्द सिंह अनि बागमती सभ्यताको चाहिँ जुन तर्फ अहिले हामीले चाहिँ मन्त्रीज्यूको अध्यक्षतामा चाहिँ जुन भएको एउटा मानिटरिङ के गर्दैछौँ भने यदि उहाँहरूले चाहिँ अहिले भर्खरै भन्नुभयो अनुसारले जुन कोठा भाडाको पाएन के भयो भन्ने अर्थमा सरकारले अब के हेर्ने भएको छ भने उहाँहरूलाई अहिले खरिपाटीको सुरक्षित ठाउँमा यस्तो चाहिँ जोखिमपूर्ण ठाउँबाट सुरक्षित लाँदैछौँ, जुन चाहिँ जग्गाको विकल्प नहुन्जेलसम्मलाई खरिपाटीको होल्डिङ सेन्टरमा राख्ने अनि जग्गाको विकल्प भइसकेपछि उहाँहरूलाई बाहिर लैजाने, त्यसमाथि पनि उहाँहरू चाहिँ कोठामा बस्न चाहनुहुन्छ भने उहाँलाई कोठामा बस्ने पनि हामी कोठामा सुरक्षित स्थानमा हामी पुर्याइदिन्छौँ।
बागमतीको दादागिरीले आज यो भएको छ। तपाईँ शुभ नाम? बागमती सभ्यता अध्यक्ष चुप 25,000 पैसा 25,000 दियो होला, गएको 1.5 लाख खाने होला। लिखितमा दिनु न, तपाईँले कति दिन भात दिने, कति दिन राख्ने, लेखितमा दिनु न, जान्छु म गाडी ठुलो अहिले गाडी चढ्छु, लेखितमा दिनु। तपाईँ रहेछ नाइके,
ए कोठा तपाईँहरूले
र
ठेक्का रहेछ, ठेक्का
खोजिदिनुहुन्छ?
होइन, उहाँले खोज्ने, खोजेर म जान्छु भन्नेलाई खोज्ने, नत्र हामीले त होल्डिङ सेन्टरमा राखिदिने।
रहेछ।
होल्डिङ सेन्टरमा व्यवस्थामा राखिसकेपछि जग्गाको विकल्प भइसकेपछि जग्गामा चाहिँ उहाँलाई राख्ने, त्यति चाहिँ मैले भने त्यही अनुसारले काम गरौँ।
लाल पूर्जा बार्छ भने कहिले दिने लाल पूर्जा? छानबुन गर्नु त सबै दिइसक्यो त हामीले त।
उहाँलाई म अनुरोध के गर्छु भने उहाँलाई कृपया हामीलाई सहयोग गर्नुहोस्, यस्तो गाह्रो ठाउँमा नबस्नुहोस्,
तपाईँले सहयोग गर्नु परेन।
होइन सर, अहिले
तपाईँहरूले आएर चाहिँ हाम्रो चाहिँ बस्न
अस्तिको दिन आउनु पर्दैन
आएर
बसिदिनुहोस् र जानुहोस् भनेर।
तपाईँ,
तपाईँहरू अहिले आएर यो
अहिले आएर हामीले भन्यो
अस्तिको दिन यो गाडी लिएर आएपछि लाग्दैन।
गाह्रो गाह्रो भन्नुहुन्छ, अनि 3 महिना अगाडि तपाईँहरूले भन्नुहोस्
त्यति नै भन्नु। मैले कुरा चाहिँ मैले भने भन्ने कुरा राखेँ, तपाईँहरू यति राख्नुहोस्, बाँकी धेरै प्रक्रिया पहिला भइसकेको छ, धेरै पानी बगिसक्यो, पुरानो कुरा ल्याएर केही हुँदैन।
प्रक्रिया के भएछ त? खोला किनारबाट उठाएर ल्याएर खोला
अहिले
भएकै पनि सक्यो, दैलो
किनारमा राख्नुभयो, प्रक्रिया
उहाँहरूलाई राहत
पनि देख्यो,
भइसक्यो भन्नुहुन्छ।
दिएको छ, विभिन्न सरकारले स्टेपहरू चालेको छ, योभन्दा बढी भन्नु छैन।
सुकुम्बासी डुबिसक्यो, अनि तपाईँले हात भयो लानुलाई।
अनि तपाईँ पनि यहाँ दादागिरी जमाउनुहुन्छ भन्ने आरोप छ, तपाईँले दादागिरी जमाउनुहुन्छ भन्ने आरोप छ।
दादागिरी हो यो, दादागिरी उहाँको दादागिरी।
दादागिरी त जमाउनु।
भोलि तपाईँ पढ्नु सक्छ नि, याद गर्नु, दादागिरी तपाईँको 25,000 पैसा हामीलाई दिने, 1.5 लाख लक्क खाने होला। ठग मुला,
सब घुसखोरहरू।
टाउको जोगाउ है फेरि मुला, मुला ठग। नत्र त्यो पैसा कहाँबाट आएको? नेपाल सरकारले दिन आउनुपर्ने, वडाबाट दिनुपर्ने, नगरपालिकाबाट।
किन ठग भन्नुभयो?
यो बाग्ने सरकारले किन 25,000 पैसा दिने? यसलाई कहाँबाट आएको त?
ठग किन भन्नुभयो?
ठगै हो यो। भएकै पनि सक्यो, दैलो पनि देख्ने, नत्र भने हिजै आएर लानु पर्दैन यसले।
बागमती सभ्यताको अध्यक्ष हो, ठग भन्नुहुन्छ तपाईँ।
त्यो खोला जति सबै लग्नुमा हिजो गोदर लगाएर खोलाएर हालेको यसले।
25,000 भने हामीले 25,000को जग्गा
यस्तो मुला अध्यक्ष हुन्छ, जनताको लागि हुनुपर्छ।
सक्छ 25,000।
तपाईँले उहाँलाई उता बसोबास गरे बापत के तिर्नुहुन्थ्यो पहिला थापाथलीमा बस्दाखेरि?
त्यति नतिरेर पो त यो गरेको होला, तिरेको भए त यो ठगलाई तिरेको भए राख्थ्यो होला नि, नतिरेर।
तिर्ने भएको भए त गर्दैन थियो होला, घुस खान्थेन होला, गर्दैन थिएन होला।
यो ठग हो, एक नम्बरको ठग।
नखाएर हो हामीले यसरी गरेको।
उहाँ त सरकारको मान्छे हो नि त।
के को सरकार आउनुपर्छ?
के को सरकार र फरकार,
सरकारबाट गृहमन्त्री आउनु पर्यो, मन्त्री आउनु पर्यो, यहाँ ऊ के
त्यो सरकार हाम्रो लागि
गृहमन्त्री आउनु पर्यो यता।
अरे यो आउनु पर्यो नि।
आउनु पर्यो, सरकार आउनु पर्यो, अनि
भोलि भोट कसले तेरो बाबुआमाले दिएर हालेको हो, त्यो भोट जितेको हो, हामीले होइन।
यस्तो घुसखोरहरू सरकार हुँदैन।
भोलि भोट चाहिँदैन यो घन्टीलाई। यो घन्टीको सरकार त भोलि पर्सि यत्रो घन्टै आउँछ क्या हो त, हामी सुकुम्बासीले भोट नहाल्यो भने।
अनि अहिले घन्टीलाई भोट हाल्यो भनेर पछुताउनु भएको छ क्या?
के को पछाउनु पारेको सराप्तै बस्दैछ यहाँ।
यो गुखानेहरूले गर्दामा आज भात खाने दिएको सरकारलाई केही पनि हुँदैन, गुखाने सरकारलाई दिएको
आमाले उसको बहिनीले मात्रै त भोट दिएर, उसको छोराछोरीले भोट दिएर
यत्रो बिजोग छ, भोलि एक दिन समाइदेऊ न, यो लुगाबाट फालौँ त भने सामान एक दिलो लाने, मान्छे एक दिलो लाने रे। यत्रो काठमाडौँ जिल्लामा ठाउँ छैन रे, भक्तपुर लगेर छोडिदिने ले लु भेडा बाख्रा जस्तो। भोलि भात दिन्छ कि दिँदैन? अस्ति त नदिएको, 21 दिन भात दिएको, त्यहाँबाट रातारात भागेको लु भात दिनुपर्छ भनेर।